तिनजना पाला चाहिँ हामी आइपुग्यो कि हामी त डरले नि नआएको, सबै मरिसक्यो त्यहाँ कसरी हेर्नु जानु भनेर नआएको कि।
हजुर। त्यो स्कर्पियो
कसो लानु सक्नुहुन्न तपाईँ? बिरामी बोक्ने मान्छे होइन तपाईँ, यस्तो यस्तो भए देख्नु सक्नुहुन्न, लानेमा लानु न, नत्र तपाईँ गाडी धकेलेर यहीँ पुऱ्याइदिन्छु भन्दाखेरि त्यो मान्छे बल्ल हुन्छ हालिदिनु भनेर।
एउटा भाइ त बिचरा कति उफ्रिनु उफ्रिनु त सोह्रै सुकेको त्यसको त,
सोह्रै सुकेको कि त्यो बाइकको त।
ए
त्यसले नै झन् त्यो ढोका गल हानेर कति निकाल्नु छैन त, पुलिस त पछि अटोमा आइरहेको।
त्यही मान्छेले हो नि त त्यो गलले हानेर निकालेको। त्यो मान्छेले त्यसरी छोरा चाहिँ त्यतिखेर मऱ्यो के।
त्यो पारीको साइडबाट
लाग्ने कि चिप्ने
हजुर
यतापट्टि।
कि त्यो चाहिँ अब होइन।
हजुर, स्कर्पियो।
हजुर, यतापट्टि ट्याङ्कर त आफ्नो साइडमा छ।
हजुर, आफ्नै साइडमा थियो।
हजुर, आफ्नो साइडमा थियो। अनि बिचमा आएर अनि हानेको छ, अनि फेरि बम्पर झरेको थियो तल।
हजुर। ए
यताबाट सिधै आएर नि यस्तो तेर्सो भयो कि गाडी
गाडीको अगाडिको बम्पर हुन्छ नि, त्यो पुरा झरेको थियो।
हजुर हजुर। दर्शकवृन्द नमस्कार, म सुजल जी एम, कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यति बेला चितवन जिल्लामा छौँ। चितवन जिल्लाको मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत 17 किलो भन्ने ठाउँमा एउटा स्कर्पियो दुर्घटनामा पर्दा एकै घरका आमा छोराको घटनास्थलमै निधन भएको छ भने बुवा छोरीको यति बेला हस्पिटलमा उपचार भइरहेको छ। यो बाटो भएर मुगलिन नारायणगढ सडक खण्डको यो बाटो 17 किलोको बाटो भएर हामी अगाडि बढ्दै गर्दाखेरि र यो समाचार बाहिर रहेको अवस्थामा हामीले चाहिँ यो घटनाको बारेमा रिपोर्ट तयार पारेका छौँ। यो दुर्घटना भइरहँदा प्रत्यक्ष देख्नु भएको प्रत्यक्षदर्शीहरूले चाहिँ के भन्नुहुन्छ र अहिले चाहिँ उहाँहरूको दुर्घटना भइसके पश्चात उहाँहरूको अवस्था के थियो भन्ने कुराको जानकारी तपाईँहरूलाई गराउनका लागि यहाँको स्थानीयवासीसँगको कुराकानी तपाईँहरूसम्म चाहिँ जोड्छौँ। यो
मिनी वाटर पानी रहेछ।
उहाँहरूकै हो
स्कर्पियो ऊ त्यो सल ऊ त लेडिज।
स्कर्पियोको है? ए यो सल पनि हो। ए दर्शकवृन्द, हामी चाहिँ यो मुगलिन नारायणगढ सडक खण्डमा छौँ। यहाँनिर चाहिँ यो 17 किलो भन्ने ठाउँमा आजभन्दा 2 दिन अगाडि चाहिँ एउटा एक्सिडेन्ट भएको थियो, जुन एक्सिडेन्टमा परेर चाहिँ आमा छोराको निधन भएको छ भने बाउ र छोरी चाहिँ यति बेला हस्पिटलमा उपचाररत हुनुहुन्छ। मकवानपुर जिल्ला जो हुनुहुन्थ्यो उहाँहरूको स्कर्पियो चाहिँ यहाँ घटना भएको थियो। यही बाटो भएर हामी जाँदै गर्दाखेरि यो घटनाको बारेमा तपाईँहरूलाई जानकारी गरौँ भन्ने हिसाबले चाहिँ आजको यो रिपोर्ट तयार पार्दैछौँ। यो घटना प्रत्यक्ष देख्नु भएको प्रत्यक्षदर्शीहरू चाहिँ हामीसँग हुनुहुन्छ। ठ्याक्कै गाडी कताबाट आएको थियो तपाईँले भन्नु त?
यता काठमाडौँबाट होला।
गाडी स्कर्पियो काठमाडौँबाट आएको।
हजुर, खोइ कताबाट आउनु त?
अनि हजुर,
माथिबाट
माथिबाट आउनु
आउनु चाहिँ कताबाट आयो?
पोखराबाट होला सायद।
यताबाट आएको।
मतलब उतापट्टिको साइडबाट आएको, मुगलिन साइडबाट आएको।
तल
अनि यो अर्को ट्याङ्कर चाहिँ
यताबाट।
ट्याङ्कर यताबाट।
यताबाट आएको थियो। तपाईँहरूले देख्नुभयो ठोकिएको?
देखेको।
के थियो हामी
ठोकिएकै देख्नुभयो?
जडाम्मा एउटा गाडी गएको अनि उताबाट आएर जडाम्मा तेर्सो भयो कि गाडी ठोकिएर नि।
हजुर हजुर
अनि गाडी यता र उताबाट आएको थिएन, त्यो दुइटा मात्रै।
हजुर हजुर।
अनि हामी
दुईवटा मात्रै थियो गाडी,
दुइटा
दुइटा त्यो बेला आएको
भिडभाड थिएन गाडीको।
मात्र।
थिएन, भिडभाड थिएन।
थिएन।
हजुर
अनि पछि त्यो ठोकिएपछि सुनसान भयो कि अब मान्छे त्यही मरेर ननिरे त होला नि भन्ने भयो हामीले।
हजुर हजुर
अनि हाम्रो सबै थियो कि भाइहरू दाइहरू थियो,
हामी त एकछिनपछि त आउँदा नि आइन नि।
हजुर हजुर।
अनि तिनीहरू दौडिँदै आएर तिनीहरूले नै हो कि उतारो गरेको।
ए मतलब गाडी ठोकिएपछि कति बेरमा आउनुभयो तपाईँहरू?
त्यो 5-10 मिनट।
त्यो 5 मिनट धेरै समय त थियो।
त्यति टाइम लाग्यो। ए गाडी अरू त्यो टाइमसम्म त्यो दुइटा ठोकिएपछि त्यो 5 मिनटसम्म अरू गाडी पनि आएनन्?
गाडी थिएन।
आएको थिएन, पछि आइसकेर उतै उतै बसेको थियो कि
थिएन के थिएन। थिएन, पछि आइसकेर उतै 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 बसेँ के।
ए ठोकियो तर यहाँ कोही पनि आएन।
अनि बसेर आएन।
अनि तपाईँहरूले आएर 5 मिनटपछि हेर्दाखेरि के थियो यहाँनिर?
मान्छे के अरे आइमै त मरेको।
पुरै के अरे पछाडिबाट नि पुरै अगाडि थुप्रेर बसेको थियो कि गाडी, सिटमा थिएन मान्छे चाहिँ, पछाडि सिटबाट नि पुरै अगाडि आएर बसेको।
हजुर, मान्छे गाडीबाट निक्लेर बाहिर।
होइन गाडीबाट बाहिर निक्लिन, त्यो अगाडि नै के
बाहिर त थिएन, भित्र थियो कि त्यो ड्राइभरपट्टि साइडमा त्यही थियो कि।
हजुर
अगाडि नै आएर पुरै सापेर बसेको कि मान्छे चाहिँ, आफू बसेको सिटमा चाहिँ थिएन।
आइमै चाहिँ त्यहीँ मरिसकेको थिएँ।
हजुर, आइमाई चाहिँ त्यहीँ।
त्यहीँ ऊ भइसकेको थियो।
अनि अरू चाहिँ घाइते थियो कोही?
घाइते थियो।
अनि गाडीमा सबै त्यहीँ अड्किनु भएको थियो कि कोही हिँडेर कोही
त्यहीँ थियो पुरा सबै भित्र थियो।
त्यो ढोका त पुरै
हलचल गर्ने अवस्था थिएन?
थिएन।
आएको थियो, केही थिएन कि सबै
केही पनि थिएन। निकाल्नु भएको कसले? तपाईँहरूले निकाल्नु भएको?
होइन, ड्राइभरले निकालेको।
ड्राइभरले निकालेको।
सबै पछि त गाडीको मान्छे सबै जम्मा भयो
हाम्रो ड्राइभरले यहीँ
अरू गाडीको मान्छेहरू?
गाडीको मान्छे हाम्रो गाउँको भाइहरू दाइहरू सबै सबै
हजुर, कस्तो थियो त्यो भित्र मान्छेहरू कसरी खाँदिनु भएको, के थियो अवस्था?
सबै पछाडिबाट थुप्रेर अगाडि नै थियो कि सबै साप।
अगाडि गएको थियो। अनि त्यो ट्याङ्करको मान्छेलाई केही भएको थियो?
ट्याङ्करको मान्छेलाई केही भएको थिएन।
केही भएन, केही भएन, केही भएन।
ड्राइभरलाई केही भएको थिएन?
गाडी त केही भएन मान्छे झन्।
उसले के मान्छेलाई पनि केही भएको थिएन? उसले गाडी ठोकेपछि झरेर बचाउने कोसिस गरेको थियो कि थिएन?
त्यो गाडीमै बस्यो अनि सबै आएर बसेपछि त्यसलाई डर लाग्यो होला नि, यता र उता हिँडिरहेको देख्नु भएको थियो अरे हाम्रो अङ्कलले।
हजुर
अनि पछि त्यो कहाँ गयो थाहा भएन, अब सबै भिडभाडमा थियो नि त।
हजुर। अरू चाहिँ त्यसरी ठोकिनु भएको थियो, उहाँहरूले केही बचाउ भन्ने भएको, केही
केही
केही सुनेन
बोलेको?
सुनसान तिनीहरू बिहोसमै छ कि
हामी त, उतै थियो कि पानी नि परेको सिमसिम थियो कि।
हजुर, पानी पनि परेको थियो?
पुरै पानी नि परिरहेको थियो, सिमसिम पानी परिरहेको
परेको थियो। सिमसिम परेको थियो पानी।
हजुर, पानी परिरहेको थियो।
थियो।
ए
एउटालाई चाहिँ निकाल्यो नि यहीँ सुताएको हो, लम्पतार थियो कि
पछि हो त्यो त धेरै पछि।
हजुर
दुईजना चाहिँ लगिसकेको थियो। हामी त्यहाँबाट आउने बेला हाम्रो भाइहरू दाइहरूले निकाल्नु भयो अनि गाडीको मान्छेहरू सबैले सहयोग गर्नुभयो गर्नु त।
हजुर हजुर हजुर
अनि तिनजना पाला चाहिँ हामी आइपुग्यो कि हामी त डरले नि नआएको, सबै मरिसक्यो त्यहाँ कसरी हेर्नु जानु भनेर नआएको कि।
हजुर हजुर। त्यो स्कर्पियोमा कतिजना हुने?
पाँचजना
4जना 5जना?
पाँचजना हेर्नु न, यो फोटो छ नि यहाँ।
ड्राइभरसँग पाँचजना। एउटा चाहिँ फोटो खिचायो यस्तो बेला के रमाए जस्तो फोटो खिच्नु भनेर चाहिँ खिचिनँ कि हामीले, नत्र
सबै उ गरिदिइहाल्नु।
यस्तो थियो।
ट्याङ्की पनि खिचे।
हुन्छ, म अहिले फोटो लान्छु। ओहो, कचर कुचुकै भएर छ है सबै, केही पनि थिएन स्कर्पियो गाडीको?
केही थिएन।
ट्याङ्करलाई केही भएको थिएन?
ट्याङ्कर त्यो बम्पर अगाडि भएको
ट्याङ्कर त अगाडि थियो।
अगाडि बाँकी छ नि।
थियो।
कस्तो थियो तपाईँको, सिधै गएर ठोकिएको थियो कि के थियो?
यस्तो भएर ठोके हो, ठोक्नु है सिधा गरेर
यताबाट
तर ट्याङ्कर चाहिँ आफ्नो साइडमा
ठोकेर धेरै
जाँदाखेरि उताबाट स्कर्पियो
छ।
यस्तो भएको।
आयो होइन, अब चिप्लेकी अब
हजुर, त्यो पारीको साइडबाट
लाग्ने कि
हजुर
यतापट्टि।
चिप्ले कि त्यो चाहिँ अब होइन।
हजुर, स्कर्पियो आफ्नै साइडमा थियो।
हजुर यतापट्टि ट्याङ्कर त आफ्नो साइडमा छ। हजुर आफ्नो साइडमा थियो। अनि बिचमा आएर अनि हानेछ, अनि फेरि बम्पर झरेको थियो तल,
हजुर, ए
यताबाट सिधै आएर नि यस्तो तेर्सो भएको कि गाडी,
गाडीको अगाडिको बम्पर हुन्छ नि त्यो पुरा झरेको थियो।
हजुर हजुर। अनि त्यो उहाँहरूलाई लिनलाई हस्पिटलबाट एम्बुलेन्स प्रहरीहरू कति बेला आयो?
जस्तै एक घन्टा होइन, 0.75 घन्टा नै।
एक घन्टा जति।
एक घन्टा लागिसकेको थियो।
त्यति।
त्यही भएर त कति मान्छे उफ्रेको थियो नि त यहाँ। यत्रो उद्धार गर्दा नि तपाईँहरूले अरू बेला राम्रो काममा यस्तो जाम लगाइदिनुहुन्छ, यस्तो नराम्रो काममा आउनु भएन भनेर नै उफ्रेको थियो कि मान्छेहरू।
हजुर हजुर हजुर। मान्छेहरूले
एउटा भाइ त बिचरा कति उफ्रिनु उफ्रिनु त, सोह्रै सुकेको त्यसको त।
सोह्रै सुकेको क्या त्यो बाइकको त।
ए
त्यसले नै झन् ए झन् त्यो ढोका गल हानेर कति निकाल्नु छैन त।
त्यही मान्छेले हो नि त त्यो गलले हानेर निकालेको। त्यो मान्छे पनि बेसरी छोरा चाहिँ त्यतिखेर मऱ्यो के छोरा।
पुलिस त पछि अटोमा आइरहेको।
ए मतलब त्यति बेलासम्म सास थियो?
त्यो पुलिसको बाइक थिएन अरे त्यो
हजुर
अटोमा
अटोमा आउनुलाई।
अटोमा आएको पछि त्यही भएर त त्यतिखेर उफ्रे है त।
आएर त्यही भएर त त्यो कारको भाइले भन्दै थियो कि तपाईँहरूलाई हामी राम्रो काममा हिँड्दैन रोकेर लाइन लगाएर जाम लाउनुहुन्छ,
त्यतिखेर त पुलिसको गल्ती हो नि त।
हजुर
यस्तो नराम्रो काममा तपाईँहरू आउनुहुन्न, 1-1.5 घन्टा लगाइदिनु भयो भनेर उफ्रिरहनु भएको थियो कि।
ए
त्यसो साथमा सबै उफ्रिनु पर्ने है, सबैले कोही कोहीले चुप चुप लाग भन्नुभयो।
हजुर
अनि त्यही
त्यतिखेर तर म अनि त्यो मान्छेहरू हो नि त।
ए मतलब छोरा त्यतिन्जेलसम्म जिउँदै थियो?
अलिअलि अलि धुकधुक सास थियो के,
जिउँदै थियो तर होसमा थिएन।
होसमा थिएन।
धुकधुक अलिअलि सास मात्रै थियो
तर छोरी मान्छे
बाबु छोरीको अवस्था के थियो?
क्या।
बाबा छोरी बोल्नुहुन्थ्यो?
कैसे थिए?
तर छोरी र ड्राइभरलाई चाहिँ हामी देखेन है, नदेखेको र हामी त अलि
हामीले चाहिँ देखेन त्यो चाहिँ। देखेन।
बाउ चाहिँ
सबै आइसक्नु भएको थियो। हामी चाहिँ
बुवा बोलिराख्नु भएको थियो?
बोलिराख्नु भएको
ए के भन्नुभएको थियो उहाँले, केही कुराहरू गर्नुभएको थियो?
यस्तो चलाइरहेको थियो,
के भन्नुभएको थियो भने खुट्टा भाँचेको
आया आया भनिरहेको थियो क्या।
हजुर
थियो, दुइटा हात पनि खुट्टा नि भाँचेको थियो,
यति पुरै बाँचेको थियो।
हजुर।
खुट्टामा चाहिँ नसा मात्र बनिरहेको थियो, बोलिरहेको थियो।
ए खुट्टामा नसमा दुखिरहेको छ।
त्यति चाहिँ सर्लेको छ है, बाउचेको चाहिँ यति सर्लेकै छ।
दुखिरहेको
ए माथिपट्टि
यति चाहिँ ढुट्टे भएको कि खुट्टा नचला,
माथिको ठिकै थियो, खुट्टामा
खुट्टा छैन, झडम झडम छ खुट्टा।
बुवा चाहिँ उयो हो नि, हेर्नु न यता बुवा चाहिँ
खुट्टा एउटा खुट्टा राम्रो भएको छ।
ए यसरी बाटोमा सुताएको थियो।
निकालेर त्यहाँ सुताएको।
गाडी आए पनि ढिलो भयो नि त, त्यही भएर। अनि यताबाट म्याजी आएको रहेछ,
कोही म्याजिकमा लगेर कोही एम्बुलेन्समा लग्यो,
होइन लगेन, म्याजिकमा हालेको थियो, धेरै पछि एम्बुलेन्स आयो, एम्बुलेन्समा लग्यो क्या।
म्याजीमा हालिदियो तिनजनालाई, अनि पछि एम्बुलेन्स आएर एम्बुलेन्समै हालेर लग्यो कि।
खैसुको थियो पच्यात्तै भएर रहेछ त भनौँ।
ए अनि यो ठाउँमा अरू बेलामा पनि घटना हुन्छ?
भइरहन्छ,
पहिला नि बाइक एक्सिडेन्ट भएर
एक यो टर्निङ त वान्टेड हो,
भइरहन्छ यहाँ त,
ए वान्टेड 17 किलोको
वान्टेड हो बाइकको लागि गाडीको लागि वान्टेड हो।
घटना भइरहन्छ यहाँ त।
पहिला पनि धेरै भएको छ।
धेरै भएको अस्ति भर्खरै त्योभन्दा 2-4 1-2 महिना 3 महिना अगाडि एउटा बाइक पहिला
भइरहन्छ क्या यहाँ त।
दुईवटा बाइक
अगाडि एउटा बाइकको मान्छे सिङ्गल थियो।
हजुर हजुर
अनि त्यसपछि त्यो सिङ्गलको मान्छे अलिकति त्यो बाइकको मान्छे पनि अलिक अबरा टाइपको रहेछ कि, कहाँ खाएर आएर रहेछ होइन।
हजुर हजुर
त्यो बाइक आएर यताबाट गाडी आएको भए त पच्यात्तै हुने झन्।
हजुर।
अनि त्यसपछि उताबाट गाडी केही आएको थिएन।
यहाँ छ
अनि त्यत्तिकै अनि आउँदा आउँदै एउटा बाइक यहाँ उहाँबाट पछारेको यहाँ आएर घिस्रियो।
उयो भने त एउटा
बाइक वहाँ पुग्यो, मान्छे लडेर यहाँ ठ्याक्कै यहाँ पिल्लरबाट ठ्याक्कै यो ठ्याक्कै यहाँ पुग्यो।
तल खस्यो।
यहाँ तल खस्यो।
हजुर
अनि एउटा बाइक फेरि उनीहरूकै साथी रहेछ तिनजना।
हजुर
अनि एउटा बाइकमा डबल, एउटा बाइक सिङ्गल। त्यो सिङ्गल मान्छे पछारेर उहाँ पुग्यो, बाइक यहाँ पछारियो।
हजुर। छोरा र आमा चाहिँ घटनास्थलमै निधन भयो, उहाँहरू चाहिँ यहीँ नै बित्नु भयो।
त्यही
ए ओके हुन्छ।
होसमा कोही थिएन, पाँचजना होसमै थिएन है।
कोही पनि हुनुहुन्थेन, पाँचजना होसमा थिएन।
छोरी त थियो अरे अलिअलि,
छोरी
मैले त
अलिअलि बोलिरहेको
अलिअलि थियो तर होसमा बोले कि बेहोसमा बोले?
छोरीको अवस्था के थियो? उहाँलाई चोट लागेको थियो?
हजुर टाउकोमा
टाउकोमा काटेको थियो
टाउकोमा काटेको थियो, हात खुट्टा ठिकै थियो?
काट।
खोइ त्यो त हामीले देखेन, अरूले भनेको सुनेको।
छोरी र ड्राइभरलाई चाहिँ लगिसकेको थियो कि हामी आउनु बेला, अरू त आएको, हामी चाहिँ नआएको के, डरले नआएको हामी चाहिँ।
ए हस्, धन्यवाद तपाईँहरूलाई। ओके दर्शकबिन, यो मोगलिन नारायणगढ सडक खण्ड अन्तर्गत यो 17 किलो भन्ने ठाउँमा जुन एक्सिडेन्ट भएको थियो, जुन दुर्घटना भएको थियो, त्यो दुर्घटनामा परेर आमा र छोराको घटनास्थलमै निधन भएको समाचारहरू बाहिरिरहँदा र हामी यति बेला यो बाटो भएर हिँडिरहँदा यो घटनाको तयार पार्यौँ। यो 17 किलो भन्ने ठाउँमा चाहिँ अलिकता यो बेसी एक्सिडेन्ट हुन्छ भन्नुभएको छ। यो टर्निङ नै त्यस्तो खालको देखिन्छ, त्यसले गर्दाखेरि यदि तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने यो ठाउँमा चाहिँ अलिकति होसियार रहेर ट्राभल गर्नुहोला। बाबु छोरी जसको चाहिँ यति बेला हस्पिटलमा उपचार भइरहेको छ, उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ यहाँबाट।
1-2 महिना 3 महिना अगाडि एउटा बाइक पहिला अगाडि एउटा बाइकको मान्छे सिङ्गल थियो।
भइरहन्छ क्या यहाँ त।
हजुर हजुर
अनि त्यसपछि त्यो सिङ्गलको मान्छे अलिकति त्यो बाइकको मान्छे पनि अलिक अबरा टाइपको रहेछ कि, कहाँ खाएर आएर रहेछ होइन।
हजुर हजुर
त्यो बाइक आएर यताबाट गाडी आएको भए त पच्यात्तै हुने झन्।
हजुर।
अनि त्यसपछि उताबाट गाडी केही आएको थिएन।
यहाँ छ।
अनि त्यत्तिकै अनि आउँदा आउँदै एउटा बाइक यहाँ उहाँबाट पछारेको यहाँ आएर घिस्रियो।
उयो भने त एउटा
बाइक वहाँ पुग्यो, मान्छे लडेर यहाँ ठ्याक्कै यहाँ पिल्लरबाट ठ्याक्कै यो ठ्याक्कै यहाँ पुग्यो।
तल खस्यो।
यहाँ तल खस्यो।
हजुर
अनि एउटा बाइक फेरि उनीहरूकै साथी रहेछ तिनजना।
हजुर
अनि एउटा बाइकमा डबल, एउटा बाइक सिङ्गल। त्यो सिङ्गल मान्छे पछारेर उहाँ पुग्यो, बाइक यहाँ पछारियो।
हजुर
त्यो बाइक फेरि रन्केर आयो।
हजुर।
त्यो बाइक पनि त्यही बाइकमा चढेर उल्टो लड्यो, फेरि लड्यो।
फेरि
त्यो मान्छेलाई केही भएन। अनि त्यो मान्छे सकिनसक्यो, हामी चारजना भएर उठाउनु मुस्किल मुस्किल गाह्रो भयो।
गाह्रो भएर त्यसपछि त्यो मान्छेको सुनगाना पनि थियो।
हजुर
कोही मान्छेले भन्छ हामीलाई चोर पनि लगायो कि, हामी त्यस्तो चोर्ने काम गरेन, त्यस्तो हामीलाई त्यो मान्छे मर्नु मात्र भइरह, त्यस्तो मान्छे उठाउनु नगएर हामी त्यो सुनगानाबाट चोरी हुन्छ हामी छोडा।
हजुर,
अनि त्यसपछि उसको ब्याग पनि खस्नु लाग्यो, ब्याग चाहिँ मैले भित्र धकल्दियो भने धकलेर अनि त्यो मरि पनि चारजना मरि पनि उठाउनु लाग्यो, मान्छे लम्बु अर्को, अनि उठाएर लिएर आएर अनि यहाँनिर राख्यो। अनि एम्बुलेन्स आयो, एम्बुलेन्स खालि आइरहेको रहेछ। ओ सर दाइ यसमा उहाँलाई एकदम चाँडोभन्दा चाँडो एकदम के अरे मद्दत गर्नु पऱ्यो, बाँच्योभन्दा बाँचिहाल्यो नि, अब यस्तो दुर्घटनामा हेर्नु त अब सक्दैन भनेर। अनि फेरि अब यहीँकै एउटा बहिनी त्यो कुमारीले आएर अनि के अरे उसकै सल च्यातेर अनि टाउकोमा बाँधेर टाउको सबै काटेर यो यस्तो पिल्लामा ठोकेर अनि काटेर अनि जबरजस्ती त्यो हस्पिटलको मान्छेले मानेको, त्यो एम्बुलेन्सको ड्राइभरले मानेकै थिएन, होइन बाटोमा लगेर त्यो बाइचान्स अब बाटोमा मऱ्यो भने मैले मारेको नै हुन्छ, अब म यस्तो मान्छे लान सक्दैन, कसो लानु सक्नुहुन्न, तपाईँ बिरामी बोक्ने मान्छे होइन, तपाईँ यस्तो यस्तो भए देख्न सक्नुहुन्न, लानुमा लानु न, नत्र तपाईँ गाडी धकेलेर यहीँ पुऱ्याइदिन्छु भन्दाखेरि त्यो मान्छे बल्ल हुन्छ हालिदिनुहोस् भनेर जबरजस्त
सल बाँध्यो भने नि त।
भनेपछि त्यस्तो घटना भइरहेको छ यहाँ।
भइरहेको छ। अनि जबरजस्ती हालेर अनि पठाएर अनि लाँदा हस्पिटल लाँदा भर्ना गरौँ भन्दा अगाडि मऱ्यो अरे भन्ने घटना हामीले यहीँ सुन्यौँ।
हामी सबैजना।